रविसँग 3 वर्षसम्म दुई राहदानी, रोकिएको अनुसन्धान अब के होला? गैर पर्यटकीय भिसामा नेपाल आएको बखत नेपाली राहदानी बनाएपछि अमेरिका जाँदा उनले अमेरिकी राहदानी नै देखाएका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला अनुसार उपप्रधान र गृहमन्त्रीबाट पदमुक्त भए पनि रवि लामिछानेले एकैपटक दुई देशको नागरिकता र राहदानी बोकेको विषयमा अनुसन्धान हुन भने बाँकी नै छ। उनी सरकारमा गएपछि प्रहरी अनुसन्धान रोकिएको थियो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गरेका लामिछानेले अमेरिका पुगेर उतैको नागरिकता लिएका थिए। अमेरिकी नागरिक बन्ने प्रक्रिया पूरा गरेर उनले 2070 फागुन 21 गते 2014 मार्च 5मा 512966981 नम्बरको राहदानी प्राप्त गरेका थिए। अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहने कानुनी व्यवस्था छ। अमेरिकी राहदानी प्रयोग गरेर उनी गैर पर्यटक भिसामा पहिलो पटक 2071 जेठ 22, 2014 जुन 5मा नेपाल आएका थिए। 2 महिना बसेर उनले 2071 साउन 1, 2014 जुलाई 17मा नेपाल छाडेका थिए। त्यस्तै अमेरिकी राहदानी 2072 वैशाख 28, 2015 मे 11मा दोस्रो पटक नेपाल आएका उनले 16औं दिन अर्थात् जेठ 13 मे 27 नेपाली राहदानी पनि बनाएका थिए, जसका लागि उनले 2050मा नै जिल्ला प्रशासन कार्यालयबाट लिएको 18222 नम्बरको पुरानै नागरिकता प्रयोग गरेका थिए। त्यति मात्र होइन, नेपाली राहदानी बनाएपछि 2072 कार्तिक 1, 2015 अक्टोबर 18मा अमेरिका जाँदा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी राहदानी नै देखाएका थिए। लगत्तै 2022 मङ्सिर 10, 2015 नोभेम्बर 26मा नेपाल आउँदा उनले अमेरिकी राहदानीमा नेपाली भिसा लगाएका थिए। करिब एक वर्षपछि 2073 असोज 20, 2016 अक्टोबर 6मा नेपाल फर्कदा पनि उनले अमेरिकी राहदानी प्रयोग गरेका थिए। नेपालको भिसा लगाएर 2 महिनापछि उनी 2073 मङ्सिर 2, 2016 नोभेम्बर 17मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिए। अमेरिकी राहदानीमा नेपाली भिसा लगाएर अन्तिम पटक रवि 2074 मङ्सिर 21, 2017 डिसेम्बर 7मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। नेपालको राहदानी भएका रवि अमेरिकी राहदानीमा नेपालको भिसा लगाएर आउजाउ गरिरहेका थिए। यही बीच उनले नेपालमा न्युज 24 टेलिभिजनमा काम सुरु गरे। लामिछानेले अध्यागमन विभागमा लेखेको पत्रमा आफू नेपालमा अमेरिकी नागरिकका रूपमा बस्दा श्रम स्वीकृति लिएर टिभी कार्यक्रम सञ्चालन गरेको उल्लेख गरेका छन्। तर अध्यागमन नियमावली 2051 को दफा 22 को 1मा स्पष्ट भनिएको छ, पर्यटक र परिवारको सदस्यका हैसियतले भिसा पाउने विदेशीले नेपालभित्र रहँदा पारिश्रमिक लिई वा नलिई कुनै उद्योग, व्यापार, व्यवसाय वा संस्थामा काम गर्न पाउने छैन। त्यसैले नाता भिसामा आएका उनले के कानुनी आधारमा काम गरिरहेका थिए भन्ने प्रश्नको उत्तर पनि अनुसन्धानबाटै खुल्नेछ। गैर पर्यटकीय भिसामा नेपाल आएका अमेरिकी नागरिकले टेलिभिजनमा काम गरेको विषयमा प्रेस काउन्सिलले त्यतिबेला प्रश्न गरेको थियो। विवाद बढेपछि लामिछानेले 2075 जेठ 4मा नेपाल स्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकता र राहदानी त्याग गर्न निवेदन दिए, जसलाई अमेरिकाको स्टेट डिपार्टमेन्टले स्वीकार गर्यो। 2075 असारमा अमेरिकी नागरिकता त्यागेको घोषणा गरेपछि उनले पुनः नेपालको नागरिकता लिने प्रक्रिया चलाएनन्। आफू खुसी पुरानै नागरिकता प्रयोग गरे, जो उनले अमेरिकी नागरिकता लिएपछि कायम थिएन। 2075 जेठसम्म अमेरिकी राहदानी चलाउँदै आएका उनले त्यसपछि भने आफू खुसी नेपाली राहदानी चलाउन थाले, जो 2072 जेठ 13, 2015 मे 17मा बनाइएको थियो। 2075 असोज 4, 2018 सेप्टेम्बर 20मा विदेश जाँदा उनले नेपाली राहदानी प्रयोग गरेका थिए। उनी त्यति बेला जापान र दक्षिण कोरिया गएको देखिन्छ। त्यहाँबाट उनी असोज 16, 2018 अगस्त 2मा स्वदेश फर्किएका थिए। त्यसपछि 2075 फागुन 3मा विदेश गएर फागुन 5मा स्वदेश फर्किएका थिए। नेपाली राहदानीमै उनी 2076 जेठ 8, 2019 मे 22मा र 2078 पुस 30, 2022 जनवरी 14मा विदेश गएका थिए। सर्वोच्चमा बुझाएको लिखित जवाबमा रविले नेपाली राहदानी प्रयोग नगरेको दावी गरेका छन्। लामिछानेले सरकारी निकायलाई गुमराहमा राखेर राहदानी लिएको र नागरिकता पुनः प्राप्त नगरेको, सांसद बन्न अयोग्य रहेको पनि जिकिर गरी गृह मन्त्रालयमा उजुरी दिएको हो। संविधानविद भीमार्जन आचार्यले राहदानीको विषयमा अनुसन्धान भई आरोप पुष्टि भएमा लामिछाने भविष्यमा निर्वाचनमा उम्मेद्वार बन्न नसक्ने सम्मको अवस्था आउने बताएका छन्। उहाँ विरुद्ध राहदानी दुरुपयोगका उजुरी छन् भन्ने छ। त्यसो हो भने त्यसमा अनुसन्धान हुन सक्ने भयो। उनले भने, राहदानीबारे सर्वोच्चको संवैधानिक इजलासले पूर्ण पाठमा केही भनिदियो भने त सोही बमोजिम गर्नुपर्ने हुन्छ। नागरिकता भन्दा राहदानीको विषयमा छानबिन भएर अगाडि केही प्रमाण उहाँको विरुद्धमा आउने अवस्था आयो भने गम्भीर हुन सक्छ। राहदानीको कसुरमा फौजदारी आरोप पुष्टि भएमा सजाय र जरिवाना हुनेछ। राहदानी ऐन 2076मा झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिई वा लिन प्रयत्न गरे जरिवाना र सजाय हुने व्यवस्था छ। त्यस्तो गर्ने व्यक्तिलाई 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। आफूले 2050 सालमै निकालेको नेपाली नागरिकता प्रयोग गरी गत असार 17मा लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे। त्यही नागरिकताका आधारमा उनले असोज 23मा प्रतिनिधि सभा निर्वाचनका लागि चितवन 2बाट उम्मेदवारी दर्ता गराएका थिए। अमेरिकी नागरिकता लिइसकेपछि उनको नेपाली नागरिकता कायम नरहेको र पुनः नेपाली नागरिकता प्राप्त नगरी उनी निर्वाचनमा प्रतिस्पर्धा गर्न अयोग्य भएको भन्दै कार्तिक 28मा निर्वाचन आयोगमा उजुरी पर्यो। आयोगले समयमा निर्णय दिएन। परिणाम घोषणा अघि उम्मेद्वारको अयोग्यता सम्बन्धी निर्णय गर्ने अधिकार आयोगमा थियो। आयोगले तत्काल निर्णय नगरेको परिणाम आइसकेपछि यसको टुङ्गो गर्ने जिम्मेवारी सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइपुगेको हो। त्यसैले आयोगले मङ्सिर 13मा उजुरी आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै तामेलीमा राख्ने निर्णय गर्यो। त्यसपछि मङ्सिर 28मा अधिवक्ताहरू रविराज बासोला र युवराज पौडेल सर्वोच्च पुगेका हुन्।